बाँदर मुडेमा दिउँसै बम हानेर सर्वसाधारण मान्छे मार्ने, विरोधी पक्षलाई पनि उन्मुक्ति दिने भनेर ल्याएको कानुनको नाम हो टिआरसी। कुलमान घिसिङ हटाउँदाखेरि ग्रिन सिग्नल दिने,
राप्रपाको ज्ञानबहादुर शाही लगायतले भने ल प्रचण्डले टिआरसीसँग कुलमान साट्यो।
साटे
यो भन्दा झुटो, यो भन्दा बेइमानीपूर्ण र अपराधिक प्रचार केही हुन सक्छ?
किनभने
कुलमानलाई तपाईँहरू जसरी पनि फेरि त्यही ठाउँमा गएको देख्न चाहनुहुन्छ।
पुनः स्थापना गर्न चाहनुहुन्छ कि के?
पुनर्स्थापना गर्नै पर्छ र गर्नुपर्ने भन्दा अर्को विकल्प छैन।
यो फेरि एकचोटि निकै ठुलो जालझेल भएको जस्तो महसुस मलाई भयो।
छल गरे
छल गरे एक दुई दिन पर्खे पनि हुन्थ्यो। जनमत पनि चाहिँ कुलमानजीको पक्षमा छ, उहाँले गरेको पनि राम्रो काम हो, उहाँलाई पुरस्कृत गर्नुपर्ने मान्छेलाई अपमानित गर्न हुँदैन भनिएकै।
हामीले चल्न नदिएको होइन, सरकारले चाहिँ कुलमान घिसिङलाई किन हटायो यसको जवाब चाहिँ सरकारले दिनुपर्छ। संसदीय अभ्यासमा सदनमा उठेका विषयवस्तु चाहिँ सम्बन्धित प्रधानमन्त्रीले या सम्बन्धित मन्त्रीहरूले जवाब दिनुपर्ने हुन्छ। कुलमान घिसिङको विषयवस्तु के हो भने, कुलमान घिसिङको विषयवस्तु चाहिँ अहिले के हो भने, हामी अँध्यारो नेपालबाट उज्यालो नेपालको यात्रा गर्न एउटा कर्मचारीले निष्कष्टका साथ, दुःख र कष्टपूर्णका साथ काम गरेको एउटा कर्मचारीलाई आफ्नो कुनै सरकारी आवेगमा, कुनै व्यक्तिलाई नियुक्ति प्रक्रियामा सरकारले जुन किसिमका गतिविधि अवलम्बन गर्यो, यसले विधिको शासनमाथि प्रश्न चिन्ह खडा गर्यो र त्यो भावनाले हामीले चाहिँ सरकारलाई यसको जवाब दिनुपर्छ। यसरी चाहिँ गैर कानुनी र गैर न्यायिक रूपमा चाहिँ कुनै पनि व्यक्तिमाथि चाहिँ कैँची चलाइनु हुँदैन, फेरि इन्भर्टर किन्नलाई बाध्य पार्नु हुँदैन, फेरि अँध्यारो मुलुकलाई अगाडि बढाउन बाध्य पार्नु हुँदैन भनेर हामीले प्रश्न गऱ्यौँ र सत्तापक्ष प्रतिपक्ष सबै प्रतिपक्ष मिलेर हामीले त्यसको उहाँको जवाफ माग्यौँ। तर त्यो जवाफ मागिसके त्यो जवाफ नदिएपछि अब संसदमा हामी जवाफ मागिराखेका छौँ। अब प्रधानमन्त्रीले जवाफ दिन्छु भनेपछि संसद सुचारू हुन्छ।
भनेको जवाफ नदिन्जेलसम्म तपाईँहरूले संसदको अवरोधता कायमै राख्नुहुन्छ।
तर यहाँ
संसदमा त जवाफ नदिँदासम्म त त्यो छोड्ने कुरा नै रहेन। जवाफ चाहियो, जवाफ चाहियो, जवाफ चाहियो।
जवाफ कसको, प्रधानमन्त्रीको कि ऊर्जा मन्त्रीले पनि जवाफ दिँदा पुग्छ?
होइन, प्रधानमन्त्रीले स्वयं दिनुपर्छ र सरकारले दिएपछि हुन्छ।
तपाईँले यो भन्दै गर्दा ऊर्जा मन्त्रीले के भन्नुभएको छ केही दिन अगाडि भने अब लोड सेडिङ हुन्छ, भारतले बिजुली कटौती गरिसक्यो, भारतको कारण यो लोड सेडिङ घट्या हो, धन्यवाद त भारतले दिने हो, कुलमानलाई होइन, र अब फेरि लोड सेडिङ हुन्छ भन्नुभएको थियो। नयाँ नियुक्ति भएको छन्, अब लोड सेडिङ भयो भने के हुन्छ?
लोड सेडिङ भयो भने यो सरकारको कारणले गर्दा हुन्छ। त्यही भएर जनतालाई हामी भन्छौँ यिनीहरूलाई अब आउने चुनावमा भोट नहाल, तर जनता मान्ने तयार छैन, फेरि हालिदिन्छन्। समस्या पनि हो। लोकतन्त्र प्रजातन्त्रमा सबभन्दा ठुलो कुरा के छ भने जनताले जनताबाट बाइकट गर्ने, जनले काम गर्दैनन् होइन। त्यो भए हुनाले चाहिँ अब यसरी कुनै विदेशी मुलुकले गरेको हो भनेर भन्नका लागि त्यस्तो गैर जिम्मेवारीपूर्ण जवाब चाहिँ मन्त्रीले नदिया भए हुन्थ्यो र त्यसको जवाब पनि हामीले मागिराखेका छौँ।
त्यो त संसदबाट हेर्नुहोस् न मन्त्रीज्यूले,
यो आजको माग त्यो पनि हो, त्यसको जवाब पनि दिनुहोस्।
प्रचण्डले बाहिर केही समय अगाडि भर्खरै बोलेर जानुभयो, उहाँले के भन्नुभयो भने मान्य ज्ञानेन्द्र शाहीज्यूले चाहिँ झुटो हल्ला फैलाइदिनु भयो, प्रचार फैलाइदिनु भयो, म बस टिआरसी विधेयक अगाडि बढोस् भनेर गएको हुँ, टिआरसी विधेयक पास भइसकेको विधेयकलाई अगाडि बढाउनुपर्छ, यतिकै बस्नुहुन्न भनेर गएको हुँ।
प्रचार, अनर्गल प्रचार प्रसार गर्नुभयो तपाईँले।
केपी शर्मा ओलीले त्यही बेला गलत निर्णय गर्नुभयो, त्यो विरुद्ध त हामी सडकमा छौँ, त प्रतिपक्ष सडकमा छ, त्यहाँ स्वयं ज्ञानेन्द्र शाही पनि प्रतिपक्ष हुनुहुन्छ, तर उहाँले मलाई गलत हल्ला फैलाइदिनु भयो, ए टिआरसीसँग साट्यो भन्नुभयो, एकदमै म चाहिँ त्यसप्रति रुष्ट छु भनेर उहाँले भनेर गइसक्नु।
उहाँहरूले विज्ञप्ति पनि निकाल्नु भएछ, चोरलाई खुट्टा काट भन्दाखेरि खुट्टा उठाउँछ भनेको जस्तै हो यो। त्यो भए हुनाले म अहिले पनि के भन्छु भने यो कुलमान घिसिङलाई हटाउने कुरा चाहिँ हिजोको मात्रै थिएन, यो लामो समयदेखि यो सरकार बनेदेखि नै कुलमान घिसिङलाई हटाउन खोजिरहेको थियो, तर हटाउन सकेका थिएनन्। कारण के थियो भने प्रचण्डको समर्थन थिएन, प्रमुख प्रतिपक्ष दलको समर्थन थिएन। तर अहिले के भयो भने तीन दलको बैठक बस्यो। तीन दलको बैठक बसिसकेपछि प्रचण्डको पनि ढोका खुला गर्ने, यिनीहरूको ढोका पनि खुला गर्ने। यो बेला बेला नेपालमा चाहिँ यस्तो सम्झौताहरू भइरहन्छन् जो सर्वसाधारण जनतालाई थाहा हुँदैन। मैले बोलेको कुरामा अहिले गाली गर्लान्, दुनियाँ गर्लान्, तर हो वास्तविकता यही। किनभने यदि त्यसो होइन भने कुलमान घिसिङलाई आज हटाउन खोजेको हो त पत्रकार साथी हो, तपाईँहरूले नै समाचार छापे होइन यहाँभन्दा 3 महिना 4 महिना 5 महिना अगाडि हो त, किन सकेन त त्यतिखेर? कि त्यतिखेर टाइम आएको थिएन र?
भनेको प्रचण्डजीको ग्रिन सिग्नल भएपछि बल्ल आयो।
के त्यो बिना त सम्भवै छैन। किन सम्भव छैन भने स्पष्ट तपाईँहरूले बुझ्ने राजनीतिक भाषा, टिआरसीमा को छ दोषी? त्यतिखेर दोषी जङ्गल गएको माओवादी दोषी छ, अनि अर्को दोषी को छ?
राज्य पनि छ नि,
सत्ता पक्षमा बसेको, राज्य पक्षमा बसेको काङ्ग्रेस दोषी छ। काङ्ग्रेसले चलाएको हो नि त सत्ता त्यतिखेर, राजा त त्यतिखेर राष्ट्रपति जस्तै हो, बुझ्नुभयो? अनि भनिसकेपछि त्यसमा चाहिँ तपाईँको सबभन्दा संलग्नै नभएको पार्टीको छ, एमाले छ। भने अहिलेसम्म एमाले टिआरसीमा सहमति दिएको थिएन, एमाले रोकेको थियो। तर अब टिआरसीमा एमाले पनि सहमति गर्ने, कुलमान घिसिङ हटाउँदाखेरि ग्रिन सिग्नल दिने, त्यो सहमति भउने बित्तिकै मन्त्री परिषदको बैठक कसरी बस्यो त? आधा घन्टा पछाडि मन्त्री परिषदको बैठक बसेको छ सिंहदरबारको बैठक सकेर। र फेरि मन्त्रीको होइन, मन्त्रीको जस्तै स्वयं सञ्चार मन्त्रीले झुटो बोल्नु भएको छ त्यहाँ सरकारको प्रवक्ताले, त्यहाँ त कहीँ न
त्यो त कार्यतालिकै थियो नि मन्त्री परिषदको बैठक त मान्यज्यू।
उहाँले त केही भएकै छैन भन्नुभयो।
कहीँ कारण छ नि, झुटो बोल्नुभयो नि त। भने यसरी तपाईँको डिजाइन गरेर गर्ने अनि सडकमा रमिता देखाउने। टिआरसी भने के हो थाहा छ तपाईँहरूलाई? कैयौँ नेपालका अहिले अधिकांश जनतालाई टिआरसीको बारेमा थाहा पनि छैन। यो भनेको के हो भने त्यतिखेरको सत्तापक्षले मैना सुनुवारलाई जसरी मार्यो ती मान्छे पनि दोषी हुन्, त्यतिखेरको विद्रोही पक्षले बाँदर मुढेमा बम हानेर सर्वसाधारण मान्छे मार्यो ती पनि दोषी हुन्। यी दुईटै दोषीलाई अहिलेको कानुन अनुसार, प्रचलित कानुन अनुसार कारवाही हुन्छ। अहिले पनि मानवाधिकारको गम्भीर उल्लङ्घन गरेका व्यक्तिहरू जो युद्धमा सहभागी छैनन्, जो सत्तापक्षसँग सहभागी छैनन्, ती दुईटा निहत्या नागरिक मार्ने, चाहे सत्तापक्षका हुन् चाहे विद्रोही पक्षका हुन्, यी दुईटैलाई कानुनी अदालतमा उभ्याउन पाउने अहिलेको विद्यमान कानुनले दिन्छ। तर अहिले नयाँ कानुन टिआरसी ल्याएर यी दुईटै हत्या गरेका मान्छेलाई, मैना सुनुवारको हत्या गरेको सरकार पक्षबाट हत्या गरेका हत्याराले पनि उन्मुक्ति पाउने, बाँदर मुढेमा दिउँसै बम हानेर सर्वसाधारण मान्छे मार्ने विरोधी पक्षलाई पनि उन्मुक्ति दिने भनेर ल्याएको कानुनको नाम हो टिआरसी।
बमन
त्यसमा एमालेको समर्थन थिएन। एमालेको समर्थन कतिखेर जुट्यो? जब कुलमान हटाउने भने तब समर्थन जुट्यो। यो त सबैले बुझेको छ नि हो। त्यो त केपी ओलीलाई सोधे पनि भन्दैनन् नि, यो राजनीतिक सहमति हो,
कुलमान नहटुन्जेलसम्म यो टिआरसीमा केही माखो मार्नेवाला छैन।
केही पनि भएको थिएन। त्यहाँभन्दा अगाडि एमाले कहिल्यै सहमति दिएको थिएन। जब टिआरसीमा एमाले सहमति दियो तब कुलमान हटे।